नमस्कार साथीहरू, आज मङ्सिर 20 गते शनिबारको दिन, बिदाको दिन। यो बिदालाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको फर्स्ट क्वार्टरको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै यो सेक्टरको वर्तमान टेक्निकल अवस्था कस्तो छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ र यो सेक्टर अन्तर्गतको सोना सिमेन्ट कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनीले डिभिडेन्ड दिन सक्ने अवस्था छ कि छैन भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका विभिन्न 12वटा कम्पनीहरूले आर्थिक वर्ष 82-83 को फर्स्ट क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका कम्पनीहरूको वित्तीय अवस्था केलाएर कुन कम्पनी कुन फन्डामेन्टल टुल्समा अब्बल र सबल देखियो भन्ने बारेमा सुरुमा चर्चा गर्ने जमर्को गरेका छौँ। हामी प्राइसको आधारमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। युएनएल भन्ने कम्पनीको सबभन्दा महँगो प्राइस छ र हाम्रो नेप्सेमै सबभन्दा महँगो प्राइस भएको कम्पनीमा यो पर्दछ। 46,256 यसको प्रति किट्टा अहिले सेकेन्डरी मार्केटमा अन्तिम मूल्यमा क्लोजिङ भएको रहेछ। दोस्रो बोटलर्स नेपाल बालाजु लिमिटेड जसको 15,850 छ। तेस्रो बिएनटी भनेको बोटल्स नेपाल तराई लिमिटेडको 11,920 रुपियाँ छ। यी तिनवटै कम्पनी चाहिँ यो तपाईँको वैदेशिक लगानीकर्ताहरू जोइन्ट भेन्चर कम्पनी हुन् भनेर हामीले बुझ्नु पर्यो भने सागर भर्खरै आइपिओ जारी गरेर आएको कम्पनी चौथो हाइएस्ट मूल्य हुनेमा पर्न सफल भएको रहेछ। 1951 यसको चाहिँ मार्केट प्राइस पुगिसकेको रहेछ। त्यस्तै गरी ओम मेगाश्री फार्मेटिकल को पनि 1311 रहेछ भने एचडिएल को 1170 रहेछ। यसरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरू जो मार्केटमा अहिले उच्च मूल्यमा भएका टप कम्पनीहरू यी देखिए भने एकदमै कम मूल्य भएको एनएलओ रहेछ। 244.33 यसको चाहिँ मार्केट प्राइस छ। यसको मूल्य किन कम छ भन्दा यसका लगानीकर्ताले सेयर बेच्नै चाहँदैन, एकदमै थोरै कित्ता सेयर छ यसको, त्यसले गर्दा सेयर बिक्री नै नहुने, बिक्री नहुँदा यसको मूल्य बढ्न पाइराखेको छैन भन्ने हामीलाई लागिराखेको छ। सोना जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, यो दोस्रो सबभन्दा सस्तो मूल्य भएको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेछ, जसको मूल्य 427 छ भने घोराई सिमेन्ट इन्डस्ट्रीको 458, शिवमको 581, त्यसै गरी यो श्रीनगर यो आर्किटेक्ट भन्ने भर्खरै यसले पनि आइपिओ जारी गरेर आएको, यसको 646 रहेछ र सर्वोत्तमको 880। यसरी महँगा प्राइस भएका म्यानुफ्याक्चरिङ कम्पनी र सस्ता प्राइस भएका म्यानुफ्याक्चरिङ कम्पनीहरूको अवस्थाको बारेमा जानकारी गराइसकेपछि अब हामीले पेड अप क्यापिटलमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका कुन कम्पनीहरूको सबभन्दा बढी चुक्ता पुँजी छ भन्ने सन्दर्भमा शिवम जसको चुक्ता पुँजी 5 अरब 59 लाख 32, 5 अरब 59 करोड 32 लाख 28 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा सबभन्दा बढी चुक्ता पुँजी बनाएर बस्न म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी शिवम रहेछ। सर्वोत्तमको 4 अरब 97 करोड 55 लाख छ। घोराईको 4 अरब 56 करोड 76 लाख 85 हजार छ। एचडिएलको 3 अरब 68 करोड 80 लाख 82 हजार छ। सोनाको 3 अरब 7 करोड 50 लाख 50 हजार छ भने यो श्रीनगरको चाहिँ 1 अरब 63 करोड 12 लाख 50 हजार पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटलमा सबभन्दा बढी पेड अप क्यापिटल भएका कम्पनीहरूमा एक नम्बरमा शिवम, सर्वोत्तम, जीसीआईएल तिनवटा सिमेन्ट कम्पनी पऱ्यो भने यो चाहिँ रक्सी कम्पनी पर्यो, अनि शिवम र यो चाहिँ अर्को एउटा भर्खर आइपिओ जारी गरेर आएको कम्पनी टप फाइभमा रहेछन् भने एकदमै कम पेड अप क्यापिटल भएको एनएलओ छ, जसको जम्मा 8 करोड 74 लाख 35 हजार मात्र यसको चुक्ता पुँजी छ। युएनएलको 9 करोड 21 लाख, बिएनटीको 12 करोड 10 लाख, बिएनएलको 19 करोड 48 लाख 89 हजार, ओएमपिएलको 60 करोड, सागरको 72 करोड 60 लाख यिनको चाहिँ पेड अप क्यापिटल रहेछ। पेड अप क्यापिटल एकदमै कम हुने कम्पनीहरूमा यी परे। पेड अप क्यापिटल कम हुनु भनेको बजारमा अलिक बढी अपरेटरहरूले चलखेल गर्ने कम्पनी हुन सक्छन्, बढी अपरेटरहरूले खेलाउन सक्ने कम्पनी हुन सक्छन् भनेर हामीले बुझ्नु पर्यो। तर एनएलओको अवस्था त्यस्तो छैन भनेर अगाडि नै हामीले बताइसक्यौँ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन कम्पनीको रिजर्भ मजबुत हुन्छ त्यो कम्पनीमा लगानी गर्न डराउनु पर्दैन भनेर हामीले थ्योरीमा पढ्छौँ। बटर्स नेपाल बालाजु लिमिटेडको जसको पुँजी एकदमै कम छ तर यसको रिजर्भ चाहिँ 6 अरब 33 करोड 30 लाख 98 हजार रहेछ। युएनएलको 5 अरब 43 करोड 51 लाख रहेछ। सर्वोत्तमको 5 अरब 37 करोड 89 लाख 86 हजार रहेछ। यसको पनि राम्रो छ, पेड अप क्यापिटलभन्दा बढी रिजर्भ छ। शिवमको पनि 5 अरब 3 करोड 2 लाख 12 हजार भन्दा बढी रहेछ। त्यस्तै गरी घोराईको 3 अरब 94 करोड 56 लाख 84 हजार रहेछ र बिएनटीको 3 अरब 68 करोड 6 लाख 45 हजार रिजर्भ रहेछ। रिजर्भमा उत्कृष्ट कम्पनीहरू यी पर्न सफल भए। एक नम्बरमा बिएनएल, युएनएल, सर्वोत्तम, शिवम लगायतका परे भने रिजर्भ एकदमै कमजोर भएको चाहिँ यो ओम मेगाश्री फार्मेटिक रहेछ, जसको जम्मा 5,32,000 मात्र यसको रिजर्भ छ। सागरको कति रहेछ भन्नुहुन्छ भने यसको 2 अरब 18 2 21 करोड 86 लाख 82 हजार यसको रिजर्भ रहेछ। त्यसै गरी यो श्रीनगरको चाहिँ 24 करोड 29 लाख 65 हजार रहेछ। एनएलको 35 करोड 65 लाख 13 हजार रहेछ। एचडिएलको 1 अरब 18 करोडभन्दा माथि रहेछ। सोनाको 2 अरब 82 करोड 62 लाख 86 हजारभन्दा बढी छ। यस्तै रिजर्भ अलिक कम हुने कम्पनीमा यी पाँचवटा परे, ओएमपिएल, सागर, एसआइएल, एनएलओ परे भने रिजर्भ एकदम उत्कृष्ट हुने कम्पनीमा यी देखिए भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा बढी नेट प्रफिट गर्न सफल सर्वोत्तम रहेछ। यसले चाहिँ 32 करोड 82 लाख 80 हजार बराबरको यो क्वार्टरमा नाफा अर्जन गरेको रहेछ, खुद नाफा अर्जन गरेको रहेछ। बिएनएलको 32 करोड 16 लाख 76 हजार रहेछ। युएनएलको 30 करोड रहेछ। बिएनटीको 27 करोड 38 लाख 53 हजार, शिवमको 20 करोड 96 लाख 68 हजार र एचडिएलको 9 करोड 2 लाख 58 हजार यसको चाहिँ के रहेछ भन्दा नेट प्रफिट रहेछ। यसरी उत्कृष्ट नेट प्रफिट हुने बढी एक नम्बर कम्पनीमा सर्वोत्तम देखियो, उसको पुँजी पनि बढी छ, नेट प्रफिट पनि बढी हुनु स्वाभाविक हो। तर बिएनएलको पुँजी कम छ, युएनएलको पुँजी कम छ, बिएनटीको पुँजी कम छ, तर नाफा चाहिँ राम्रो गरेका छन्। यस्तो अवस्था नेट प्रफिटबाट टपमा देखिए भने अब यो घोराई सिमेन्टको नेट प्रफिट नेगेटिभ छ, ओएमपिएलको नेट प्रफिट नेगेटिभ छ, सागरको नेगेटिभ छ। यी तिनवटा कम्पनीले नेट प्रफिट पोजिटिभ बनाउन सकिसकेको अवस्था छैन भने एनएलओको जम्मा 58,64,000ले खुद नाफा अर्जन गरेको रहेछ। यसले चाहिँ 92,74,000 गरेको रहेछ भने सोनाले 4 करोड 36 लाख 88 हजार नाफा अर्जन गर्न सफल भएको रहेछ। नाफाको आधारमा यी कम्पनीहरू अलिक कमजोर देखिए भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इपिएस हो, अर्निङ पर सेयर। यी कम्पनीहरूले एक किता सेयरले वार्षिक कति रुपियाँ कमाउन सफल भए भन्ने सन्दर्भमा सबभन्दा बढी इपिएस भएको युएनएल छ। यसको मार्केट प्राइस पनि हाई छ, 1302.93 छ, जबकि हामीले थ्योरीमा 20 भन्दा माथि इपिएस भएको कम्पनी राम्रो मानिन्छ भनेर पढ्छौँ। यसको 20 होइन, धेरै राम्रो छ र मूल्य पनि राम्रै छ। फेरि बिएनटीको पनि मूल्य राम्रो छ, 905.3 इपिएस छ, एकदमै राम्रो छ। बिएनएलको 660.22 छ। यी तिनवटा कम्पनीको प्राइस पनि हाई छ, इपिएस पनि हाई छ, रिजर्भमा पनि राम्रो देखिए। त्यस पछाडि एनएलओ 26.83 इपिएस सहित आफूलाई चौथो नम्बरमा उभ्याउन सफल भएको रहेछ। सर्वोत्तम पनि 26.07 रहेछ र शिवमको 14.99। यी कम्पनीहरूको 20 भन्दा माथि, शिवमको चाहिँ 20 भन्दा तल रहेछ। अब नेगेटिभ इपिएस हुनेमा यी कम्पनीहरू देखिए, तपाईँले देख्न सक्नुहुन्छ। सागर, जिसिएल, ओएमपिएलको नेगेटिभ छ, एसएआइएलको जम्मा 2.27, सोनाको 5.68, एचडिएलको 9.79 इपिएस छ। इपिएसमा कमजोर कम्पनी यिनीहरू देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण indicator P ratio. P ratio negative भएको राम्रो मानिँदैन। सागर र ओएमपीएल को पी रेसियो नेगेटिभ रहेछ, जीसीआईएल को पनि नेगेटिभ रहेछ। सबभन्दा अन्डर भ्यालु, एकदमै अन्डर भ्यालु बिलो 10 भएको चाहिँ एनएलओ छ। अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा एकदमै अन्डर भ्यालु भएको कम्पनी एनएलओ हो भनेर हामीले बुझ्नुपर्छ। अब यो कम्पनी नराम्रो भएर लगानीकर्ताले विश्वास नगरेर पी रेसियो 10 भन्दा बिलो भएको होइन, यसको सेयर कारोबार नै सेकेन्डरी मार्केटमा नहुने कारणले गर्दा पी रेसियो बढ्न नपाएको भन्ने कुरा बुझ्नु होला। त्यस पछाडि अर्को सस्तो कम्पनी कुन देखियो त भन्दा बोटलर्स नेपाल तराई देखियो, 13.17 रहेछ, यो पनि 10 र 15 को बिचमा छ, एकदम बेस्ट छ। अर्को बिएनएल को 24.01, अब यो रियल भ्यालुतिर रहेछ। यी दुईटा कम्पनी एकदमै अन्डर भ्यालु देखिए भने अब हाइएस्ट एकदमै बढी भ्यालु पी रेसियो भएको बजारमा अलिकति महँगो भ्यालुमा पुगेको यो एसएआइएल भन्ने देखियो, 284.63 पी रेसियो रहेछ। एचडिएलको 119.51, सोनाको 75.18, शिवमको 38.79, युएनएलको 35.5 र सर्वोत्तमको 33.76 रहेछ। पी रेसियो हाइएस्ट हुने कम्पनीहरूमा यी परे भने लोएस्ट हुने कम्पनीमा यी तीनवटा कम्पनी परे। अब अर्को प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि पनि सबभन्दा सस्तो त्यही एनएलओ देखियो, जसको प्राइस बुक भ्यालु रेसियो 0.48 छ, जबकि बिलो 3 भएको राम्रो मानिन्छ भनेर हामीले पढ्छौँ। यसको अर्थ हामीले के बुझ्नु पर्छ भन्दा यो मार्केटमा यसको बुक भ्यालुको 3 गुणासम्म प्राइस हुनु ठिक हुन्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यसको एकदमै अन्डर भ्यालु छ प्राइस बुक भ्यालु रेसियोबाट हेर्दा। सोना पनि अन्डर भ्यालु देखियो, जीसीआईएल पनि योबाट हेर्दा अन्डर भ्यालु देखियो, शिवम लगभग रियल भ्यालुमा छ, बिएनटी रियल भ्यालुमा, सर्वोत्तम पनि ठिकै रियल भ्यालुमै देखिन्छ भने। अब पिबिबी रेसियोबाट एकदमै महँगो चाहिँ यो सागर रहेछ, ओएमपिएल रहेछ, एचडिएल रहेछ, युएनएल रहेछ, एसएआइएल र बिएनएल यिनीहरूको 3 भन्दा माथि प्राइस बुक भ्यालु रेसियो रहेछ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। अर्को हामी लगानीकर्ताले हेर्नै पर्ने इन्डिकेटर हो return on equity. Return on इक्विटीबाट हामीले के बुझ्नु पर्यो भन्दा वार्षिक यो कम्पनीले हामीलाई कति रिटर्न दिन सक्छ भनेर बुझ्दाखेरि बिएनटी सबभन्दा बढी आरओई भएको 28.81 यसको रिटर्न अन इक्विटी क्यापेसिटी रहेछ। युएनएल को 21.71 रहेछ, बिएनएल को 19.71 रहेछ। त्यस पछाडि सर्वोत्तमको रहेछ, शिवमको रहेछ, सर्वोत्तमको पनि 10 भन्दा माथि छ। 10 भन्दा माथि भएको कम्पनी राम्रो हुन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। शिवम र एचडिएल को 10 भन्दा बिलो रहेछ भने नेगेटिभ आरओई भएको कम्पनी जुन कम्पनीमा लगानी गर्दा हामीलाई आरओई रिटर्न अन इक्विटी प्राप्त हुन सक्दैन भन्ने बुझ्नु पर्यो। ओएमपिएल, सागर, जीसीआईएल यिनीहरूको चाहिँ आरओई के रहेछ, नेगेटिभ रहेछ। र भर्खर यो आइपिओ जारी गरेको कम्पनी श्रीनगरको चाहिँ पोजिटिभ रहेछ। सोनाको 2.96, एनएलओको 5.28 आरओईबाट कमजोर कम्पनी यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुको आधारमा सबभन्दा हाइएस्ट बुक भ्यालु भएको युएनएल रहेछ, जसको 6001 को 3 गुणासम्म यसको मार्केट प्राइस हुनु भनेको राम्रो हो भनेर मानिन्छ। 6 यहाँ 18,000 यसको मार्केट प्राइस हुनु पर्थ्यो, तर अलि ओभर भ्यालुड देखिन्छ बुक भ्यालुको आधारमा। बिएनएलको 3349, यो पनि राम्रै हो। बिएनटीको 31.41 राम्रो हो। एनएलको 507.75 राम्रो हो। यिनी त टप भए, यिनीहरूको बुक भ्यालु एकदमै टप भयो। अब 200 भन्दा माथि भएको सर्वोत्तम 208.11 छ, यो पनि राम्रो हो, 200 भन्दा माथि भएको राम्रो मानिन्छ। त्यसै गरी सोनाको 191.91 रहेछ, यो पनि बुक भ्यालुमा बेस्ट रहेछ, 200 को करिब करिबमा रहेछ। यसरी टप 5 बुक भ्यालु भएका कम्पनीहरू यी देखिए भने 100 नै रहेको ओएमपिएल रहेछ, 100 भन्दा माथि भएको कम्पनीमा लगानी गर्दा हुन्छ भन्छ थ्योरीले, यसको 100 नै छ। यो एसएआइएल को 114.89, सागरको 130.12, एचडिएल को 132, त्यसै गरी जीसीआइएल को 186, यसको पनि राम्रै मान्नु पर्यो, शिवमको 189 छ। यसरी विभिन्न फन्डामेन्टल टुल्सबाट यी कम्पनीहरूको विश्लेषण गर्दा सबभन्दा उत्कृष्ट कम्पनी त हामीले यी देख्यौँ, युएनएल, बिएनएल, बिएनटी, एनएलओ एकदमै बेस्ट देखिए, फन्डामेन्टलका राजै देखिए यी कम्पनीहरू।
तर यिनको मार्केटमा एकदम प्राइस हाई छ। एनएलओ बाहेक एनएलओको प्राइस हाई नहुनुको कारण मैले बताइसकेँ। त्यस पछाडिका कम्पनीहरूमा जस्तो शिवम सिमेन्ट कम्पनीहरूमा सबैभन्दा राम्रो चाहिँ सर्वोत्तम देखियो। शिवम कम्पनीमा सर्वोत्तमलाई तपाईँले एक नम्बरमा राख्न सक्नुभयो। शिवम पनि राम्रो छ भन्ने कुरा राख्न चाहे। फन्डामेन्टलबाट विश्लेषण गर्दा यी कम्पनीहरू ज्यादै राम्रा देखियो भने कमजोरमा चाहिँ हामीले घोराई देख्यौँ, सोना देख्यौँ, त्यसै गरी अर्को चाहिँ हामीले यो सागर देख्यौँ, भर्खरै आइपिओ जारी गरेको कम्पनी। यी कम्पनीहरू अलिकति कमजोर देखिए फन्डामेन्टलमा भन्ने कुरा राखिसकेपछि अब यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत रहेका कम्पनीहरू गत हप्ता कुन ब्रोकरले कुन कुन बाई गरे, कुन कुन सेल गरे, जस्तै एसडिएल 58ले बाई गरेको रहेछ, सर्वोत्तम 42ले बाई गरेको रहेछ, 70ले एसडिएल बाई गरेको रहेछ, 44ले शिवम, 58ले शिवम, एसडिएल 60ले, सर्वोत्तम 63ले, शिवम 28ले, सर्वोत्तम 34ले, शिवम 69ले। अलिक बढी एकुमुलेसन भएका कम्पनीहरूमा शिवम, सर्वोत्तम र एसडिएल रहेछन् भने फेरि डिस्ट्रिब्युसन हुनेमा पनि फेरि सर्वोत्तमै रहेछ 43को, शिवम 8को रहेछ, एसडिएल, शिवम, सर्वोत्तम, एसडिएल, शिवम, यिनी तिनवटा कम्पनीको बढी बजारमा बढी कारोबार भएको रहेछ, अपरेटरहरू रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर चुकुलका प्रोडक्टबाट विभिन्न कुराहरू बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। त्यो कोड प्रयोग गर्दा 20% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ। त्यसै गरी मेरो लगानीको डेटा एनालाइटिक्स सब्सक्राइब गरेर अगाडि हामीले जसरी फन्डामेन्टल एनालाइसिस गऱ्यौँ त्यसै गरी गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ त्यसैको तल उल्लेख गरेको कोड प्रयोग गर्नुभयो राजु सर भन्ने भने त्यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो सेक्टरको टेक्निकल अवस्था के छ भनेर जानकारी गराउने सन्दर्भमा यसले एउटा स्ट्रङ रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट जोनलाई ब्रेकआउट गरेर 7790देखि 7940 जो 0.618 को एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि थियो फिबोनाचीबाट हेर्दा, त्यसलाई ब्रेकआउट गरेर अहिले 0.786 मा सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ र यसले चाहिँ अबको यात्रा 8325देखि 8530 जहाँ 1 पनि पर्दछ फिबोनाचीको, पहिलाको यो हाई पनि पर्दछ र यो पनि लगभग त्यहीँबाट खसेको थियो, त्यो लेभलसम्म यसले यात्रा तय गर्न सक्छ। किनभने सागर भन्ने कम्पनीको मूल्य लगातार बढिराख्दाखेरि यो सेक्टर पनि बढ्ने सम्भावना रहन्छ र यो सेक्टरको यात्रा अहिलेलाई तत्काललाई 0.786 तोड्न सफल भयो भने तपाईँको 8325देखि 8530सम्म पुग्न सक्ने सम्भावना रह्यो भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ। र अबको सपोर्ट भनेको यही 7790देखि 7940 हो, किन भन्दा पहिलाको रेसिस्टेन्ट अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ र त्यहीँनिर एकदमै strong golden ratio point 0.618 पनि छ। त्यस पछाडिको सपोर्ट त यता 7300देखि 7400मा देखिन्छ भन्ने कुरा यो प्राइस एक्सनबाट यो सेक्टरको जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दाखेरि लास्ट दिन पनि एकदम एभरेज भोल्युमभन्दा माथिकै भोल्युम परेको रहेछ, त्यो पनि एकदमै सकारात्मक हो भनेर हामीले बुझौँ। अब रेसिस्टेन्ट यो चुकुलले पनि त्यहीँ देखाइराखेको छ, 8317 देखाइराखेको छ भने सपोर्ट चाहिँ यसले अलिक तलै देखाइराखेको छ। यस्तो अवस्था ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइन ब्रेकआउट गरेर माथि गइसकेको अवस्था म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको देखिन्छ भन्ने कुरा राखिसकेपछि अब यो सेक्टर अन्तर्गतको सोनापुर मिनरल एन्ड ओइल लिमिटेडको टेक्निकल अवस्था कस्तो छ, यसको चाहिँ बुक भ्यालु त राम्रै छ र यसले प्रिमियममा आइपिओ बेचेको थियो, 100मा बेच्नुपर्ने सेयर 225मा बेचेको थियो। प्रिमियममा आइपिओ बेचेको कम्पनीले त्यो प्रिमियमको रकमलाई अन्य शीर्षकमा खर्च गर्न नपाउने भएको हुनाले यसले चाहिँ बोनस दिन सक्ने सम्भावना छ। रिपोर्ट चाहिँ त्यति राम्रो छैन, बोनस दिन सक्ने रिपोर्ट छैन, तर त्यो प्रिमियमबाट जसरी घोराईले बोनस दियो, शिवमले बोनस दियो, त्यसै गरी यसले पनि 10-15% बोनस सजिलै दिन सक्ने अवस्था छ। यसको चाहिँ बोनसको अवस्था त्यो छ भने टेक्निकलबाट यसलाई विश्लेषण गर्दा यो एउटा रेसिस्टेन्ट जोन, एकदम स्ट्रङ रेसिस्टेन्ट यतादेखि केही तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखि केही यतादेखि केही तपाईँको support zone, support zone, support zone, support जोनमा या रेसिस्टेन्ट जोन, यो रेसिस्टेन्ट जोन र अहिले फेरि त्यहीँ ठोकिएर यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा ट्रायङ्गल लाइन जुन छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न त्यसैमा ठोकिएर तल झरेको छ र 0.236 भन्दा पनि यो तल गएको देखिन्छ, तर छोडिसकेको छैन। अब यो सपोर्टको ट्रेन्ड लाइनमा सपोर्ट लिन सक्ने सम्भावना रहन सक्छ र त्यहाँभन्दा तल गयो भने त 400 देखि 410 यसको फेरि स्ट्रङ के छ त भन्दा सपोर्ट छ। यतैदेखिको तपाईँले यहाँको सपोर्ट जोन, त्यस पछाडि त्यति भयङ्करै ठुलो त होइन, तर यो एरियामा यहीँनिर सपोर्ट लिएर जेनजी आन्दोलन पछाडि पनि यही एरियाबाट फर्केर यो हाई बनायो, अनि यो हायर लो बनायो, अनि हायर हाई बनायो। अब हायर लो बनाएर यो फर्किन्छ कि भन्ने आशा गरौँ। यस अवस्था यसको अप ट्रेन्डमै छ अहिलेसम्म भनेर बुझौँ। र यो तोड्न सफल भयो 435 देखि 445 जो फिबोनाचीको 0.382 पनि तोड्न सफल भयो भने यसको यात्रा चाहिँ R2 भनेको 465 देखि 475 को हुनसक्छ। त्यो लेभल पनि एकदमै स्ट्रङ के छ भन्दा रेसिस्टेन्ट जोन छ। यसरी यो कम्पनीको टेक्निकलबाट विश्लेषण गर्दा, प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ। अब भोल्युमबाट हेर्दाखेरि अन्तिममा दिन सेलिङको भोल्युम रहेछ, एभरेज भोल्युमभन्दा माथि सेलिङको भोल्युम परेको रहेछ। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेस लाइनलाई तोडेर क्यान्डल तल गएको छ, R1मा ठोकिएर झरेको छ। बेस लाइनलाई तोड्नु भनेको फेरि यसको ट्रेन्ड चाहिँ डाउन हुने हो कि भनेर हामी डराउनु पर्ने अवस्था रहन सक्छ। तर अब आइतबारको क्यान्डल फेरि माथि नै क्लोजिङ दियो भने हायर लो बनाएर अनि अर्को हायर हाई बनाउनुको लागि यो चाहिँ 465 देखि 475 सम्म जान सक्ने सम्भावना हुन्छ भने सुपर ट्रेन्डले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा यो कम्पनीको राख्न चाहिँ चुकुलको सपोर्ट त्यतैतिर छ, 400 देखि 410 तिरै छ। रेसिस्टेन्ट पनि त्यही एरियामा 440 देखि 444 मा रेसिस्टेन्ट देखाइराखेको छ र ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेनले फर्मेसन गरेको छ भन्ने कुरा सोनाको टेक्निकलबाट जानकारी गराइसकेपछि आजको भिडियोमा हामीले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरका फन्डामेन्टलिस्ट कम्पनीहरूको अवस्था, त्यस पछाडि त्यस सेक्टरको टेक्निकल अवस्था र सोनापुर मिनरल कम्पनीको डिभिडेन्डको अवस्था, त्यस पछाडि यसको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन हुनेछ र यस्ता प्रकारका भिडियो ल्याउनको लागि जाँगर चल्नेछ र बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, हेर्नु सबैको यो लिङ्कमा क्लिक गर्नुहोस् अनि यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि हामीले कुराहरू आदान प्रदान गर्न सक्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।